नेवा सभ्यता छ, नेवा सभ्यताभित्रको पनि गुह्य कुराहरू छन् कि अब यो चाहिँ उहाँले परम्परामा राख्नुहुन्छ होइन।
छ छ छ। हो
जतिसुकै तपाईँ हामी क्लोज भए पनि यहाँको पुरानो नेवा समुदायमा तपाईँले जानुभयो भने तपाईँलाई आफ्नो जुन आफ्नो भान्सा छ नि, घरमा भान्सा हुन्छ क्या, तपाईँलाई भान्सामा चाहिँ लाँदैन।
हो हो हो
तपाईँ डाइनिङ टेबल पनि छन्, त्यो घरमा भान्सा पनि हुन्छ, त्यो घरमा सुकुलको भोज पनि हुन्छ, त्यो लेभलमा फाइभ स्टारको चाहिँ कन्टिनेन्टल भोज पनि हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
आफ्नो परम्परा लिएर गइरहनु भएको छ क्या उहाँहरूले।
हो
अब यसको लागि चाहिँ कस्तो पनि नेवा सभ्यता जगाइरहनु भएको छ, जगेर्ना गरिरहनु भएको छ सबैजना। अब अहिले त सबैजना हुनुहुन्छ पढे लेखेका, हाम्रो ज्वाइँ पङ्कज श्रेष्ठहरू होइन, रवि भाइहरू, हजुर पनि लाग्नु भएको छ।
हो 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 हो
यो सभ्यता अघि बढिरहेको छ, यो सभ्यतालाई हामीले बचाउनुपर्छ, किनभने नेपालको अस्तित्व नै त्यहीँ रहेछ क्या।
हो हो हो, त्यही छ। किनभने त्यो तन्त्रको त अझ डिटेलमा गयो भने त एआईभन्दा माथिको हो नि त।
हजुर।
किन एआईलाई अपरेट कसले गर्छ? मान्छेले गर्छ। तर यो त ब्रेनको ह्याकिङ गर्नेसम्म कि राजनीतिको पराकाष्ठमा जाँदाखेरि त्यो संसारलाई रुल गर्न सक्ने सामर्थ्य हुन्छ तन्त्रमा, यदि त्यो विज्ञता भयो भने।